नमस्कार सबैलाई स्वागत छ मिस्टर डियर भ्लग मधु भ्लगमा तपाईँहरूलाई। ल अब आमा हिजो चराको प्रसाद गर्छ, आज आमाको श्राद्ध। म नुहाइधुवाइ गरिसकेँ, अब काठकुट अलिअलि गर्छु, माथि के के गर्नु छ, अनि बाजे आउँछ, अनि त्यसपछि यसो पूजासुजा गर्ने होला। त्यस्तै छ हाम्रो जिन्दगी आजको, मेरो जिन्दगी। अनि तपाईँहरूलाई भेट्दैछु के चाहिँ के गर्छु भनेर, के के गर्नुहुन्छ। मलाई त्यति आउँदैन आउँदैन, बुवा अब हुनुहुन्छ, बुवा मलाई नि कहाँ आउँछ र भन्नुहुन्छ, जे जे सिकाउँछन् गुरुले त्यही त्यही गराउँछन्। गर्दा गर्दा बिर्सिने बानी, कसै मान्छेको जग्गा जात त्यही हो, गर्दा गर्दा बिर्सिन्छ। ल त फेरि जोडिँदै गर्छु तपाईँहरूसँग। म फर्सी एउटा काटेँ, मुला यहाँ कुटेर के सराउनुलाई बनाउनु बनाउँछु। यो सिधा सिधा यहाँ पोको पार्न लाग्छु, प्याकिङ घिउ नुन सबै प्याक गर्न लाग्छु। सिधा चाहिँ प्याक गर्न लागेको छु म त। यसरी प्याक गर्छु ट्याक्क, घिउ अलिक पोकिँदैन, प्लास्टिकमा सिधै लगाएर प्याक गऱ्यो। ल यसरी अनि त्यसरी टपरीमा हाल्ने। थोरै थोरै भयो क्या हो, एक थाप पनि दिनुपर्छ भन्छन्। ल प्याकिङ कस्तो मजाले गर्नु ल। सहिलो पकाएको कागज यसो हालिदिन्छ मान्छे अलिअलि होइन, यो त ठिकै त हो नि। ए कस्तो राम्रो भयो प्याक। ल हेर्नुहोस् त, यहाँ प्याकिङ गरिदिन्छु म, खतरा छु मान्छे। मेरो मिला हाम्रो बेचबिखन हुन्छ, भाइ जेमा नि पर्फेक्ट, बाबु जेमा नि पर्फेक्ट भन्नुहुन्छ। मेरो त गर्न जाँड लाग्छ कि फेरि, जेमा नि पर्फेक्ट बाबु भन्नुहुन्छ मिलादिले नि। ल प्याक भइहाल्यो। चिनी, नुन, बेसार, चिनी, दाल, घिउ, यति त अदुवा, आलु, चामल, अरू के हुन्छ साँच्चै। दिदीले आलु छोडाउँदै हुनुहुन्छ, आलु यसो गर्नु पऱ्यो। दुईजना बुढाको एउटा आलु चाहिँ छोडाउनु पऱ्यो, छिटो छिटो काम छिटो छिटो गर्नु पऱ्यो। स्कुल पनि जानु छ, भाइ पैसा उठाउनु पनि झन् उसलाई पैसा उठाउँछ। कहाँ गर्नु ठाउँ छैन, बाँकी छैन, किचनमा नगरी बढाएर यहाँ गर्नु नि। यस्तो छ। चना बनाउनु लाग्छ मैले चाहिँ, बेसार अनि हालेर यहाँ चना हालिदिनु। ल अनि जिरा अलिअलि खोर्सानी हालिदिनु न, हाल्नु भान्दाहरू बच्चाहरूतिर हालेर लाडो पनि बनाइदिएँ मैले टक्क लगाएर, चना पनि भयो। पुरी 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 बन्दैछ पुरी। हामी हेरेको हेरै मजाले पुरी बनाइयो। गुरु आउनु पूजा गर्नुपर्छ। पानी परेको, ज्वाइँ पनि आइसक्नुभयो, भाइ गुरु पनि आइसक्नुभयो। अब यस्तो पानी परेको छ, पानी परेकोमा गर्नु परेको छ है गुरु। ल
ठिकै छ, पानी पर्ने त समय नै हो,
पानी पर्ने समय त होइन नि, वैशाखमा पर्छ र।
होइन पर्छ, परिहाल्छ नि।
ल बहिनी पनि आइसक्यो।
पैसा कमाउँथ्यो मन्थ्यो हुनलाई चाहिँ
त्यो टोइलेटकोले त्यहीँ जम्ने भएछ कि फेरि।
ल यतिको पछि हुन्छ, बेला बेलामा बहिनी सोध्नु त लाउनु पर्दैन।
ल सरसारमा
यतै आउँथ्यो कि
बुढा यस्तो लगाइहाल्छ क्या बा।
ल आज पूजनीय माता श्रीको श्राद्ध, यो 20औं श्राद्ध हो हाम्रो। गुरुजी आउनुभयो, बुहारी त्यता, ऋतुजी यता, बहिनी र ज्वाइँ सोर्दैछ, मेरो बहिनी र ज्वाइँ पानी सोर्दैछ।
20 मात्र घर हो त्यो, 20 मात्र हो।
20 त हो नि, 21औं त हो नि।
कहाँबाट 21
कपाल काट्दैछ, म चाहिँ साइड साइड मात्रै काट्छु, माथि चाहिँ जुल्फी राखेको छ, भाइले पुरा काट्दैछ।
जति पनि गरे पनि त्यही हुन्छ, मान्छे जानै जाँदैन। यहीँ आउँथ्यो कि यता आउँथ्यो, यतै यतै आउँथ्यो।
म चाहिँ काटेको छैन, साइड साइडबाट। छोरा लाउनुपर्छ भने छोरा त लगाइयो, सबै लाउनु लाग्यो।
यसलाई
पानी कलर त जिरै हो, माइनसै हो।
शिरस्यस्य भागेन शिरगुणमुखा करत घृतमस्य घृतमस्य घृतेस्य घृतमस्य धामामस्य धमापयस्य
श्रीखण्ड पनि छैन।
खाल्टो पऱ्यो यो पनि के चुयो कोठो
गौत।
पुष्प चन्दन अक्षता, त्यसमा चन्दन अक्षता चन्दन भने
कहाँ
मधु बाबा हजुर
हुन्छ हुन्छ।
हजुर
पूजा गरिरहनु भएको छ।
बाबा पूजा गर्दै
ओम विश्वान देवान आवयिष्य आवय ओम विश्वदेवास आगत सुरतामे वियोगो
पूजा होइन, तलतिर खाल्यो भने चाहिँ
अझै गर्नु
भवतु
ठिक हुन्छ।
पर्दैन।
एवं वरिनिशितये।
छोडेन हामीले।
ओम गणपते कृपेताम, ओम ब्रह्मा कृपेताम, ओम विष्णु कृपेताम, ओम रुद्र कृपेताम, ओम प्रजापति कृपेताम, ओम छन्द कृपेताम, ओम दिव्य कृपेताम, ओम सानसी कृपेताम, ओम वेदास्त्रिपेन्दाम, ओम ऋतयस्त्रिपेन्दाम, ओम पुनरतान त्रिपेन्दाम, ओम गन्धर्व त्रिपेन्दाम, ओम इतरतान त्रिपेन्दाम, ओम सम्मसरा सावभय त्रिपेन्दाम, ओम दिव्य त्रिपेन्दाम, ओम अवसरस त्रिपेन्दाम, ओम देवानुगास्त्रिपेन्दाम, ओम नागास्त्रिपेन्दाम, ओम सागरास्त्रिपेन्दाम, ओम पर्वतास्त्रिपेन्दाम, ओम सरी ओम भूतानि त्रिपेन्दाम, ओम अशोक त्रिपेन्दाम, ओम वनस्पतय त्रिपेन्दाम, ओम ओषधय त्रिपेन्दाम, ओम भूतलगाम त्रिपेन्दाम, ओम मणि त्रिपेन्दाम, ओम अस्त्रिपेन्दाम, ओम
यहाँ पानी नआओस् भनेर।
ए उनीहरू किर्पन धाम भनेर सानो गरिदिन्छ कि।
नारदास्त्रिपेन्दाम। यसो एउटा कपडा यसो खेल्न काँधमा राख्नु।
चाहिँ त्यो केही पारेर किन्नु पर्दो रहेछ कि त्यो रेगुलर लाउनु नहुने भएर, अनि त्यो छुट्टै राख्दा हुन्छ है। त्यस्तो किन्नु
अहिले जाडो भएर नत्र म चाहिँ त्यस्तै गर्छु होइन, जाडो पानी
आज जानु भयो त
मैले पनि त्यस्तै गर्छु, हामी पनि त्यस्तै लाग्छ।
तिम्रो दुवैजनाले धोती लाएर गएर होइन गर्नु।
हो।
दुइटा लगाएर धोती लगाएर पर्छ।
धोती झन् धुइधाइ गरेर आइरन गरेर सिक्का पारेको पुरा अब पाइपै लाउनु पर्ने बनाइदियो, धन्न पछि चाहिँ लागेको छ कि।
कत्रो गरौँ।
ओम भूर्भुवः गच्छन्तु यतिष्ठन्तु क्रियां जलाञ्जलिं। ओम सनगत त्रिपेताम, ओम भूर्भुवः सनकादय सप्तमनुष्य गच्छन्तु यतिष्ठन्तु क्रियां जलाञ्जलिं। ओम सनगत त्रिपेताम, सनगत त्रिपेताम, सनन्दन त्रिपेताम, सनन्दन त्रिपेताम, सनातन त्रिपेताम, सनातन त्रिपेताम, कपिल त्रिपेताम, कपिल त्रिपेताम, आसुर त्रिपेताम, आसुर त्रिपेताम, देव त्रिपेताम, सर्वमद्भुतानां गुणाखिला देवा असुरा यथा नागा गन्धर्व राक्षसा पिशाच भूता सिद्धा पुष्पायन्तु मध्यतानां बुनाखिला नरकेषु समस्तेषु यातना सूचयस्थिता तेषामाकृष्ण सल्लम आदित कुलकोटिनां सप्तदीप निवासिनां आब्रह्मलोक निवासी चोपेको त्यो भिजेको कपडा छ नि, अलिकति चोपेर भएन निकाल्नु। ओम एके जातनः कुले जातः अपुत्रगोत्रपिता तिरुनन्तु मया दत्तं वस्त्रनि पेटिके ददं। कपडालाई अनि त्यो तर्पण दिएको पानीमा सटपन लेख्नु, पानी पानी सटपन बनाउनु। एउटा सुन।
ब्रह्मा ज्ञानम ओम ब्रह्मा ज्ञानम प्रथमं प्रजापि सन्तप्र ओम उजह उपवश अष्टविश शतस्य योम ओम ब्रह्मणे नमः। ओम इदं विष्णु विचक्रमे परम सुमशापागु सुरेश्वर विष्णवे नमः।
छवटा छवटा
ओम नमस्ते रुद्रमन्य भवदूतै हवे नमः।
छवटा सम्झेको
वाय्य रुद्राय नमः। ओम पूजा ओम भूदेव देव नमः। देव धीमहि देव नमः।
फुल छ त हौ तल
नमः। ओम मित्र शतरि हरि धृतो देव ओम नमः पितृवता
छ फुल टन्ने।
काम।
वरुणाय नमः। ओम मनुष्य कम मनमसि वणस कम सर्व बडस हित सदमसि बडस हित सदमासित बडस हित सदमासित ओम वरुणाय नमः। अब त अर्को अलिकति गरिराख्नु
हजुरलाई चाहिन्छ?
दुबो त्यही राखेर नि ढक्क दुबो राख्नु कुश राख्नु होला।
अर्को चप्पल लाउनु हुन्थ्यो त,
उठेर सूर्यनारायणलाई अर्घ दिनु पर्यो।
भिजिसक्यो चप्पल। अर्को लाउनु।
पूर्व फर्केर त्यही पानीमा फर्किनु पर्यो।
उता छ त।
उठेर बिस्तारै
सबै जुत्ता हुन्छ।
हो, यही पानीमा फर्केर है।
कति बलियो होस् त, एक वर्ष भइसक्यो।
त्यही सूर्य अर्घ दिनु। सूर्य सहस्रांशु तेजराजा प्रजापति
पुरै
त्यही हो। अनुपम पयमाम भइज गणाधारको दिवाकर सूर्यम अर्घम दत्ता।
तपाईँ हाल्नु।
सबै त्यसलाई तलै राखौँ अनि हातमा चाहिँ गएर सूर्यनारायणलाई ओम अद्रि श्रमस्य केवतो विश्ववेदा अनुभ्रासा इतिदम् उपयामकृतोषि सूर्यत्व भ्राजत्व सूर्यात भ्राजाय सूर्य भ्राजस्य भ्राजस्य देवानां भाष्णं मुयास्नं ओम अग्ने नमः, ओम पृथिव्ये नमः, ओम ओखदेभ्यो नमः, ओम वाते नमः, ओम वाचस्पतये नमः, ओम विष्णवे नमः, ओम महदेव्यो नमः, ओम अदिभ्यो नमः, ओम अपां पतये नमः, ओम वरुणाय नमः।
मिस म त मेरो के हो चाहिँ यस्तो कहिले त्यही त नेक्स्ट डे भनेको छैन, एक साग यो राख्नुपर्ने ठाउँमा एक साग र पहिला पहिला राख्छ है खाएको पुरै।
अब यसो चलाउनु ओम सर्वदेशा
एक छाकमा छुट्टै गरेर राख्ने हो।
उम्,
एक छाकमा नि यस्तो हात यस्तो के
दैवैतं पुरुषा पश्येम शरदा शतं जीवेन शरदः शत शृणुयाम शरदा प्रभ्राव शतमधीना श्याम शर्मा शतं
उम्।
यस्तो गर्नु नि
भूयः शतं भूयः शतरः शतात्त। देवाजातु अलिकति फुल चढाइदिनु।
यहीँलाई
देवाजातु पूजाजातु मस्यं देवास यसो धुप चल्न अलिकति।
यस्तो यस्तो छुनु भनेर
सबै डान्सको स्टेपहरू हुन्छ होइन,
ए, यो दुइटाले चाहिँ यस्तो गरेर यो चाहिँ यहाँ।
यस्तो
उम्।
त्याग गर्न सकिन्न आफूले त।
जल छ नि त्यो कुस दुनामा छोडिदिउँ यो कुसलाई, त्यसको जल तल यहाँ त्यो ब्राह्मणको दुनामा हो, ल त्यसलाई यतै राख्यो।
बाक्ला फेरि पानी
ब्राह्मणलाई स्वागत गरौँ। आगता यम सुस्वागता वयम ओम इदमासानाम। अब परमपात्र यसो पूजा गरिदियो एकचोटि।
परम पात्रलाई
ओम शून्य निवेक्षः
उनीहरू तारा पनि बुढाएको
सप्रदा सन्नु देवी पवित्रेभ्यो वैष्णव सवित्रमा छिद्रेण पवित्रेण सूर्यस्य रश्मिभिः सुविष्णुं तस्मस।
जीवन मर्जन
ओम यदि जागृत
कति बज्यो?
तस्मतेन सुविष्णुं तथा अपहता असुरा रक्षसी देवी तथा दक्षिणपट्टि। ओम परिचिति माध्यम अपहता असुरा रक्षसी देवी तथा पश्चिमपट्टि।
यो कहिले राखेको थियो? भूकम्पकै हो क्या?
ओम ओम उजितिमपि स्वाप अपहता असुरा रक्षसी देवी तथा उत्तरपट्टि।
खै कस्तो आमाको श्राद्धको बेला जहिले यस्तो वीर मान्छे।
ओम ऊर्ध्व तस्य रमां रक्षेत् भव्यभानु लोप्य मास्तिर। ओम रक्षो उत पिता सूर्य दैत्यदुरदा सदा
के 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 भइरहनेको।
उम्। भूकम्प आएको बेलामा नि आमाको
सर्वेषामारिष्टानि नियम रक्षा करोतु सबैतिर झारिदिनु। यो तिनको गएर सबै झार्नु, सबैतिर सर्वे नियमी सर्वेदम
हामी सबजना यहाँ थियो, आमा म डेन्जर।
त्यही त बिहानै अँध्यारोदेखि यस्तो लागेको त्यो भूकम्प आएको जस्तो हुन्छ नि,
सर्वे सुरदामना रक्षा रक्षासी यथा
उम्।
त्यस्तो देखि ला त्यतिखेर भूकम्प आएको थियो, अब के हुने होला जस्तो लाग्यो।
पिचासा गुह्यका हर्ता मया इत्यादो धानाच साथी। एउटा फुल लिउँ अनि त्यो मोटक लिएर बायाँ यता पछाडिपट्टि अड्काइराख्नु, बायाँ पछाडिपट्टि अड्काइराख्नु पश्चिम।
बायाँ बायाँ बायाँ।
स्थान आपो शिवा सवि शिवा सेना भवन्तु। एउटा कुशले त्यहाँबाट दाहिने हातमा अनि त्यति अध्याय पूर्व संकल्प सिद्धिरस्तु आदि गौतम सगोत्रा अस्मात् मातिके वसु स्वरूप कर्तव्य साम साधे। पितृस्थानीय गौतम सगोत्रा अस्मद मातु मायादिव्य वसु स्वरूपा अद्य कर्तव्य साम्ब श्राद्धे इदमन्नम सजलम मदभेद भूस्वामी पितृभ्यो नमः। यी छौ। अब यतापट्टि यसो हात यसरी त्यहाँ सिरानी ढाकिराख्नु दुवैजना।
ओम अधोमुखाभ्यम पाणिपादेभ्य पात्रमालेभ्य पृथिवीति पात्रं भैरविधानं ब्राह्मणस्य मुखे अमृते अमृतं जस्मि स्वाहा। ओम इदं विष्णु विचक्रमे त्रेधा निदधे पटं सुमस्या पादुश्रे स्वाहा। इदं अक्षदेवालकैदं वैखद देवालुष्टं महा अग्ने कपिबाणाय स्वाहा सोमाय पितृमते स्वाहा। ओम इदमन्नं दाहिने हातको एक बुढी औँलाले यसरी देखाइदिने। इदमन्नम ओम इदमन्नम इत्येन आपैति जले। ओम इदमाद्यमिति घृते। ओम इदम हविरिति पुरण्ये यथानुपगणाति बिटा निवेशन अपहत असुर रक्षासु वेदिखदः। अब पुष्पानी लिएर बुढी औँलाले सिधामा छोइराख्ने। अध्यादि पूर्व सङ्कल्प सिद्धिरस्तु आद्य गौतम सगोत्रा अस्मद् मातुमा दिव्यां वसु स्वरूपाय अद्य कर्तव्य साम्ब सर्वे साध्ये अस्मत् मातु माया दिव्यां वसु स्वरूप अद्य कर्तव्य साम्ब साध्ये इदमन्नं सजलं सुपस्परं परिवेक्षं परिवेक्षमाणम् अक्षेभ्यस्ते स्वधा।
यतिकै राम्रो यतिकै
त्यो दुनालाई उठाउनु विप्र बलु बरु कृपया अब सबै भएर गायत्री जप्ने भन्छ। गायत्री हुन्छ नि,
गायत्री
गायत्री जपौँ। मधुवाता ऋचय मधु छेरन्ति सिन्धव मधुर्वास्तो हो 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 मधुवाच मधु मधु यसो पानी आचमन गर्ने भन्छ।
शीत आउँछ होला हौ। सेवा गर्ने नि
जल यसो
हुन्छ
नाम
मिल्यो।
गौतम सगोत्रा माया स्वरूपा अद्य कर्तव्य साम्ब साधे इदमन्नं सजलं सुपस्परं परिवेक्षं परिवेक्षमाणं
यो
म चाहिने।
होइन।
सानो।
ए।
चिया खानु भयो थाहा हुन्छ कहिले खानु।
देवता पितृभ्यस्तमाय नमः शिवाय सोदाय मृत्युदेवामा मुनामा एउटा पुष्पाञ्जलि फेरि अध्याय अपसव्य भएर कपडा सारौँ। अध्याय पूर्व सङ्कल्प
टिका लाउनु पर्ने पछि लाउनु।
प्रसाद भनेको
अब आउने दशमी होइन,
अस्ति बनाएको सब्जी चाहिँ कि त्यो चाहिँ राखेको छु।
अब अक्षय तृतीया पछिको दशमी। यो फुल पनि टिपौँ, त्यो पात पनि टिपेर साइड साइडमा अर्को कुशलाई यता राखिदिउँ, टिपेर 108 जल्ने भन्छ, नभए भाइलाई दिउँ, यसो तल्लै लाइटर कोरेर यसो जडाइदिएको त्यो एउटा कुश। अनि हजुर एउटा कुश लिनु, त्यहाँबाट 7 4 लेख्नु पऱ्यो त्यो बालुवामा 74 यसो कुशको टुक्राले।
7 4
यसो बोकेर दुई दिन पाइलो अघिपछि गयासम्म आउनु पर्छ।
ल ल छोड बस।
गया तर कता पर्छ?
यसो उत्तर
घुम्ने फनफन गयालाई
उत्तर उत्तर उत्तर
रूपेण स्वयमेव जनार्दन तं दृष्ट्वा पुण्डरीकाक्षो
टोटल घुमिहाल्छ ल, उल्टो पुल्टो फेरि नि यो। ल गयै पुगेन।
होइन, पश्चिम हो त।
दुई तिन पाइलो अघि पछि सारेर त्यही राख्ने
ल ल
पिण्ड त्यही नि, यहीँ पूजा गरेको ठाउँमा।
उत्तर गए यतै भन्छ क्या अरे होइन, अहिले उहाँ माथि हो नि।
ल बस, फुलक्षता लिनु सबैजना।
ल
ओम बसन्ताय नमस्तुभ्यं ग्रीष्माय च नमो नमः।
हाल्यो पनि
सबैजनाले पूजा गर्दै पनि हुन्छ, त्यो यहीँ पूजा गर्ने सबैले पिण्डमा। ओम बसन्ताय नमस्तुभ्यं ग्रीष्माय च नमो नमः। वर्षाभ्य च तुषारसज्ञ ऋतवे च नमो नमः। हेमन्ताय नमस्तुभ्यं नमस्ते चढाइराख्ने। ओम बसन्ताय नमस्तुभ्यं ग्रीष्माय च नमो नमः। वर्षाभ्य च सरसज्ञ ऋतवे च नमो नमः। हेमन्ताय नमस्तुभ्यं नमस्ते शिशिराय च मास संवत्सरस्य दिव्यदेव्यो नमो नमः।
त्यसो बाल्नु पर्ने होला नि।
ओम बसन्ताय नमस्तुभ्यं ग्रीष्माय च नमो नमः।
ल ल
वर्षाभ्य च सरसज्ञ ऋतवे च नमो नमः। हेमन्ताय नमस्तुभ्यं नमस्ते शिशिराय च मास संवत्सरस्य दिव्यदेव्यो नमो नमः। बसन्ताय नमस्तुभ्यं ग्रीष्माय च नमो नमः। वर्षाभ्य च सरसज्ञ ऋतवे च नमो नमः। हेमन्ताय नमस्तुभ्यं नमस्ते शिशिराय च मास सरस्वतीभ्यो दिव्यदेव्यो नमो नमः। वसन्ताय नमः, ग्रीष्माय नमः, वर्षाय नमः, शरद ऋतवे नमः, हेमन्ताय नमः, शिशिराय नमः। अलिअलि जल पनि चढाउँ, अलिअलि उतै दिनबाट भाउजूले चढाउँ,
यही कुराबाट
आन्टी आओ, सिजन आन्टी आओ।
चढाउँ।
भाइ एक्लै हुन्छ जाऊ त।
एकदम
अनि तिमीले किन भरे छोडिदिएको न?
भाइ आउला नि फेरि।
11:30।
जाऊ जाऊ तल बस, अलिक टिका लाउने बेला बनाउँछ है त।
11 कसले कसले आउँछ तिम्रो छोरो लग्यो
ढोका लाऊ अहिले।
कर्पुर पनि छ,
आउँदैन।
कर्पुर कर्पुर
कपुर ल कपुर अलिकति
कपुर थाहा छ।
मैले कपुर त लिएर आएन।
उता कपुर ल्याएर हामी पट्टाउँछ पट्टाउने।
कपुर पनि राखेर अलिकति प्रतिगताम चन्द्रमा पुरुषो जाता चक्षुः सूर्यजायत श्रोत्राद् वैश्य प्राणस्य मुखाद् जायतः।
मलाई गगन र मेरो नाम चाहिँ कण्ठ छ। गोत्र गर्दछ।
धूपम् आग्रपयामि, दीपं दर्शयामि। देखाइदिनु पितृभ्यो।
आमाले कति प्रिय गर्छ त्यहाँ पनि हुन्छ नानी।
वनस्पतिरसद्भूतो गन्धाढ्यो गन्धोत्तम आग्रेय पितृदेवानां धूपम् आग्रपयामि, दीपं दर्शयामि। यसो एक टिका पनि लगाइदिनु आमालाई, यसो फुल पनि राखिदिनु, कहीँले टिका लगाइदिनु फुल त
टिका लगाइदिनु आमा। फुल पनि
फुल
पोस्टिङ गर्ने त्यो पहिला
पहिला टिका होस्, कति राम्रो देखिरहेको छ टिका लगायो।
ल हुन्छ, त्यो बत्तीलाई त्यतै राख्नु। पादस्य प्रसवो जगदम्मा धावा पृथिवी विश्वमा दन्त पितरा मातरा तामा सोमो अमृते कन्या देवता पितृभ्यश्च मागेर नमो सुदाय सुदाय नित्यमेव नमो नमः। देवता पितृभ्यश्च मागेर नमो सुदाय सुदाय नित्यमेव नमो नमः। देवता पितृभ्यश्च मागेर नमो सुदाय सुदाय नित्यमेव नमो नमः। त्यो कपडालाई अपसर्जन अनि एउटा दुनाले दियोलाई
ल अब सभ्य दाजु त
उल्टो पो भयो त।
यता हो, यो दुनालाई छोप्नु दियोलाई झ्याप राखेन।
निवड
दीप आच्छादित त्यो कपडालाई तल झार्ने निकाल्ने निकालिदिन्छ हुन्छ।
किन
पछि पनि काम प्रयोग गर्न त मिल्छ त्यो त।
रुमाल बनायो पनि भइहाल्छ नि, त्यसै राखे पनि हुन्छ, काम लाग्छ भने।
ल हजुर, अध्यादिपूर्व सङ्कल्प सिद्ध स्वाध्याय गौतम सगोत्र आस्मन् मातुमादिनं वसु स्वरूप अस्तु परिपूर्ण। केही गल्ती भयो क्षमा गर्नुहोला। सदा सदा मातृ अग्निको चरणमा यसो छोडिदिनु होला, आशीर्वाद दिनु होला। त्यो पानी दिएको तिनीहरूलाई के गर्ने अहिले? स्वर्ग मोक्ष सुतानि च परीक्षन्तु तथा राज्यं
ब्ल्याङ्केटहरू नि यसो साबुन गरेर यतिकै छोडिदियो भने त पखालिने रहेछ।
मातर श्राद्ध प्रभृतः स्वस्ति कृते कुशलमस्तु गोवार्यस्तु।
यो त्यतिखेरकै हो क्या, भुइँचालोकै।
आयु प्रजा धनं विद्या स्वर्ग मोक्ष सुतानि च
हो यो चलाएको नानीको पासमा बाघहरूको गाउँले लिएर आएको थियो नि त, यो तल रहेछ क्या।
टिका लगाइदिनु पर्ने होला नि।
हजुर तथा राज्यं मातर श्राद्ध प्रभृतः स्वस्ति कृते कुशलमस्तु चिरायुरस्तु गोवार्यस्तु धनधान्यं शान्तिरस्तु।
काकाकोमा ठ्याक्क अड्याएन न।
आयु प्रजा धनं विद्या स्वर्ग मोक्ष सुतानि च परीक्षन्तु तथा राज्यं मातर श्राद्ध प्रभृतः स्वस्ति कृते कुशलमस्तु चिरायुरस्तु।
ल मम्मीले नि टिका लगाउने बेला भयो त।
आयु प्रजा धनं विद्या स्वर्ग मोक्ष सुतानि च परीक्षन्तु तथा राज्यं मातर श्राद्ध प्रभृतः स्वस्ति कृते कुशलमस्तु चिरायुरस्तु।
ल थपिदियो त।
ऊ त्यहीँ नराख्नु पर्छ।
सक्यो, टाइम बाचा भइसक्यो।
मातर श्राद्ध आयु प्रजा धनं विद्या स्वर्ग मोक्ष सुतानि च परीक्षन्तु तथा राज्यं मातर श्राद्ध प्रभृतः।
Good night.
गोविन्दाय नमो नमः।
गरे।
हाई।
महासरा
पप्पा एउटा लाछेन प।
लगाइदिएर गयो नि हुन्छ, आएर लाने हुन्छ।
जतिखेर लाइन हुन्छ, जतिखेर लाइन भोजन दिएँ मैले टक्क। बहिनीले रोटी बनाउँदैछ, म चाहिँ यहाँ यसो फर्सी बनाउँदैछु। 10 चिया
के
ल यहाँ फर्सी बन्दैछ, रोटी, चाय,
काम गरेँ नि मैले, मेरो प्रकृति चाहिँ यता सजिलो दाइ। अब पुलिसको यताउति हुँदा चाहिँ उता
अचार, बहिनी बेल्दैछ, भाइ गफ गर्दैछन् सबैजना। भ्याइ नै भ्याइ छ सबैजनाको। चिया बनाउँदैछ बुहारीले।
पनि यत्रो पाकेको बाली बेकार हुन्छ, हुँदैन।
बनाउँदैछु।
यो बाली
ल आमाको आज अब दाजुभाइ खाँदैछौँ, भाइ यहाँ छ, बहिनी दाजु दाइ
धेरै भएन भने
खाना
हुँदैन।
दाइलाई पनि
यो भात अलिक बेसी भयो कि
ल म चाहिँ खाना खाएँ।
थाल र अनि मुख मात्र आउँछ कि।
यहाँनिर यस्तो गर नि, यहाँनिर के यस्तो अड्काउने रहेछ कि उनीहरूले। त्यो मिकासाको त यहाँ के हो अड्काएको देखाएर मुकबाङ गर्नु त्यति सजिलो छ भनेर
ल खाएँ ल।
अनि त्यो गुरुङले त अनि यस्तो यस्तो भुइँमा खाएको जस्तो खान्छ त।
त्यही भने
सबैको मुकबाङ भिडियो कुरा हुँदैछ हाम्रो बहिनीहरूसँग।
कालो गराएर होइन, पुरा ब्याकग्राउन्ड कालो गराएर त्यही मात्र फोकस गरेर क्या उनीहरूले।
आमाको प्रसाद।
सुरु गरौँ त्यसो भए।
गरम गरम।
तपाईँहरू खानु
के पुरीहरू खाने कोही छ दाइ? पुरी रोटी, सुक्खा रोटी भाइ एउटा रोटी खाने
खुर्सानी ठन्डातिर
खुर्सानी खुर्सानी त हरियो खुर्सानी छ।
निकाल्ने हो यो हो।
भातै महिनाले मनाउने
हजुर छोराले के खायो?
रोटी र दुध खाने।
नुन अलिकति।
भात खाने।
मान्दैन हो।
राखिदिउँ त्यहाँ पनि। तपाईँले खानुभयो हो?
कपाल।
टेबलमा।
कपाल पनि
सन्तना हाल्दैन त्यो भात त किन खान्छ।
डाक्टरको प्रेसर ठिक छ, यति धेरै नुन खाएन नि।
ठिक छ।
पेपर लोथ्यो।
डाक्टरले अब भात सातै नखाँदो रहेछ, बेलुका कहिले नखाने रहेछ।
त्यसै ज्यान यस्तो भएर।
अनि बेलुका राति गएर चट्ट टिभी हेर्दो रहेछ, अनि त्यसपछि त्यो स्याट सङ गाउँदो रहेछ, चट्ट गिलास रसी खाँदो रहेछ। अनि नट छैन त्यो नटको खाने
त्यत्रो अनि
किलाको 1500 2000 2500 जाने चाहिँ अनि नट खाएको चाहिँ अनि।
भाइ मलाई पनि अलिकति।
दिनमा
ल ल
दाइलाई नि हाल्ने हो। भाइलाई आलु राख्नु न र। दाइलाई मैयालाई
मैयालाई अचार, काकालाई
नाला पुग्यो
अचार ए फर्सी हाल्यो, फर्सी खानु नि त छोरी।
गुलियो रहेछ है फर्सी।
गुलियो खाना
गुलियो।
फर्सी गुलियो त केही हुँदैन दादा।
दाइलाई हाल्नु फर्सी।
टुक्रा नखानु भन्छ, टुक्रा खाएर उयो हुन्छ।
हामी खाँदैछौँ खानासाना खाइवरी म चाहिँ स्कुल आएको छु, यहाँ बच्चाहरू छ डान्स गर्न, बहिनी काममा गएको अरे, अब भिडियो गर्दैछ। अब यस्तो कस्तो लाग्यो मेरो मम्मीको साडाहरू हजुरसँग सेयर गरेको मात्रै हो। धेरै भएको थियो घरमा सेयर नगरेको, दाइले पनि सिलाइदिनु भएको थियो हाम्रो 72 चाल भुइँचालोपछि चाहिँ, अनि त्यही भएर बाई, ल धन्यवाद यहाँसम्म हेरिदिनु भयो तपाईँलाई, लट्स अफ लभ।